आज यस 2082 3 गते यस आज हाम्रो हाम्फुक पुतली 9को हाम्फुक सारङ रेस्टुरेन्टमा यो पत्रकार सम्मेलन गरिरहेका छौँ। यहाँनिर उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरूलाई साथै हाम्रो कमरेड साथीभाइहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आज हामीले प्रेस मिट गर्नुको कारण के हो भन्दाखेरि आज स्वर्गीय आमाको नाममा जुन एउटा युवाहरूलाई एउटा प्रोत्साहन, उत्साह, हौसला दिनको लागि साथै हामीले आजभन्दा 3 महिना अगाडि जुन 20वटै वार्डमा हामीले नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन वाइसिएल नेपाल गठन गराएका थियौँ। त्यो वाइसिएल नेपाल गठन गरेर मात्रै नभएर भोलि त्यसलाई कसरी चलायमान गर्ने भन्ने क्रम उहिले पनि हामीले त्यसलाई एउटा परिचयात्मक कार्यक्रम जस्तै एउटा एकाअर्कामा घुलमिल हुने, 20वटा वार्डको साथीभाइहरू घुलमिल हुनको लागि पनि एउटा युवाहरू एक हुनुपर्छ भन्ने हाम्रो मेन उद्देश्यको साथ यो कार्यक्रम गरेको हुँदा हामीले गरिरहेको हुनाले यो वर्षेनी हुने पनि हामी तपाईँहरूलाई जानकारी गराउँदछौँ। यो जुन स्वर्गीय पार्वती लिम्बूको स्मृतिमा वर्षेनी हुने पनि हामी तपाईँहरूलाई जानकारी गराउँदै मेरो दुई शब्द त्योभन्दा पनि हाम्रो टिमहरू अहिले क्रमशः आमन्त्रितसँगै 7जना जम्मा 7जना र आमन्त्रित जम्मा लगभग 3जना 10जनाको खेला टिम हुन्छ, टिम रहने हामीले गरेका छौँ। त्यो चाहिँ भोलि 12 बजे हामी तपाईँहरूलाई पनि त्यो टिमको पनि 10जनाको सबै उयो गरेर तपाईँहरूलाई जानकारी टाइसिटहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ। र यति भन्दै मेरो दुई शब्द पनि यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
जस्तै एउटा कुरा सोधौँ, तपाईँले पहिलो हो कि अगाडि नै गर्नुभएको थियो?
यो पहिलोपल्ट हामीले गरिरहेका छौँ। यो नेचर क्लबबाट हामीले अर्गनाइजर नेचर क्लब र विशेष सहयोगी चाहिँ हाम्रो धराननगर वाइसिएल धराननगर कमिटीबाट गरेको हो।
जस्तो यो पार्वती लिम्बू स्मृति भन्नुहुन्छ, यो कसरी भयो, कहाँबाट सुरु भयो त्यो बताइदिनु।
पार्वती लिम्बू चाहिँ मेरो आफ्नै जन्मदिन आमा हुनुहुन्छ। उहाँ चाहिँ कस्तो, उहाँको चाहिँ आजभन्दा 2061 साल चैत 29 गते उहाँको मर्डर भएको थियो। त्यही भएर पनि आमाको नाममा एउटा यो जुन अहिले हामीले गर्नु आँटेको स्मृति एउटा आमाको नाममा स्मृति गरौँ न त भनेर उसको आत्मशान्तिको लागि भए पनि एउटा युवाहरूलाई एउटा जोस उत्साह, एउटा धरानमा सबभन्दा समस्या भनेको तपाईँको लागु औषध विकृति छ। हो, त्यो विकृति मुक्त साथै हामीले कसरी हुन्छ सबैलाई युवाहरूलाई एकजुट गरेर अगाडि बढाउँ भनेर पनि त्यो उद्देश्यले पनि हामीले यो स्मृति कप हामीले गरेको।
कतिवटा क्लब आउँछ दाजु?
यो जम्मा 10वटा हुन्छ, हाम्रो चाहिँ 10वटा हुन्छ। भोलि तपाईँहरूलाई 12 बजीसम्म तपाईँहरूलाई टाइसिट सबै उपलब्ध गराउँछ।
अनि विजेता उपविजेताहरूलाई प्राइस राशि पनि भनिदिनु न, कति कति होला?
ए
प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कारलाई हामीले 50,000 राखेको छौँ।
प्रथम
प्रथमलाई कति भन्नुभयो?
प्रथमलाई रु 1 लाख रुपियाँ र द्वितीयलाई 50,000।
ए हजुर हजुर, इन्डिभिजुअलहरू हजुर
साथमा हाम्रो विभिन्न विधाको पुरस्कारहरू पनि छ।
के के छ विभिन्न पुरस्कारहरू चाहिँ भनिदिनु न।
Best keeper, best player, man of the match, high score र इमर्जिङ प्लेयर भनेर 6 विधाको पुरस्कार पनि
हजुर, कति
उहाँहरूलाई कति
राखेको छौँ।
कति राख्नुहुन्छ?
हजुर, 10,000 बेस्ट प्लेयरलाई, त्यसपछि अरू अन्यलाई विभिन्न बेस्ट कोच गरी 5,000 विधा छ, 5-5 हजार अन्यलाई।
कति कति राख्नुहुन्छ उहाँहरूलाई चाहिँ? हजुर हजुर, ए अनि अरू दिनको म्यान अफ the म्याचलाई चाहिँ?
प्रत्येक दिन म्यान अफ the match हाम्रो 1,000 रुपियाँ राखेको छौँ हामीले त्यहाँ प्रत्येक दिन म्यान अफ the match.
खेल कहाँ सञ्चालन हुने त?
हजुर, खेल सञ्चालन हाम्रो यो दशरथ यो हाम्रो रङ्गशाला भन्छ, धरान रङ्गशालामा बैशाख 8 गतेदेखि 13 गतेसम्म हामीले सञ्चालन गरेको छौँ त्यहाँ।
खेल कहाँ सञ्चालन हुने, कहिलेदेखि?
त्यसो यसमा नि अब कतैबाट सहयोग आएको हो कि तपाईँहरू व्यक्तिगत घरबाटै गरेको कार्यक्रम के हो?
होइन, तपाईँहरूलाई कस्तो भने यो चाहिँ हाम्रो स्पोन्सर हाम्रो चाहिँ कोही पनि छैन। अब हामीले अब पार्टीगत एउटा पार्टी पनि पार्टीगत पनि एउटा आफ्नो पर्सनल साथीभाइहरूसँग मात्रै गराएको छौँ, स्पोन्सर चाहिँ छैन हाम्रो। फाइदाको लागि भन्दा पनि तपाईँको कसरी हुन्छ युवालाई एकता बनाउँदै एउटा हौसला प्रेरणा दिनको लागि पनि हामीले गरेका हौँ।
यो के कन्टिन्यू गर्नुहुन्छ कि अथवा यो स्मृतिको दिन मात्रै गरेर अरू बेला चाहिँ गर्ने?
अनि यो वर्षेनी अब एउटा वर्षेनी नै एउटा युवाहरूलाई एउटा प्रोत्साहन हौसलाको लागि नै गर्ने भन्ने कुरा हो हाम्रो।
दाइ, जस्तो कि हिजो अस्ति गोधुली क्लब भयो, बुढेसुबा क्लब भयो, अब फेरि यति चाँडै फुटबल प्रतियोगिता गराउँदाखेरि तपाईँहरूलाई अलिकति तलमाथि हुन्छ जस्तै लाग्दैन?
यस्तो हाम्रो कुनै स्वार्थ पनि छैन। अब यो युवाहरूलाई एकजुट गर्ने भएको कारणले अब कुनैलाई स्वार्थ भएकोलाई चाहिँ अब कमाऊ भन्नेलाई चाहिँ हुन्छ होला, त्यो हामीलाई चाहिँ त्यस्तो छैन।
तल माथि भन्दा पनि आउँदै गरेको अब यो सुपर एटलाई पनि यसो ध्यानमा राखेर युवाहरूलाई खेलकुदलाई चाहिँ व्यावसायिक रूपमा लानुपर्छ भन्ने तरिकाले यसो गेमहरू गरिराख्यो भने त युवाहरूलाई पनि राम्रो हुन्छ नि त। गेमै नभएपछि युवाको प्लेयर कहाँबाट उत्पादन हुने भन्ने तरिकाले पनि यसो गरिराख्यौँ भने त, कन्टिन्यू गरिराख्यो भने त युवाहरूलाई राम्रो हुन्छ नि त, देशमा प्लेयर पनि उत्पादन हुन्छ। उहाँहरूलाई व्यावसायिक रूपमा जाने तरिकाले जान्छ नि त।
जस्तो तपाईँहरूले जो टिम भन्नुभएको छ नि, यो टिम धरानकै मात्रै हुन्छ कि अथवा अरू कुनै जिल्लाहरूबाट?
धरानमा 7वटा टिम छ, धरान बाहिरबाट 3वटा टिम आउँछ।
सम्भावित टिमहरूको नाम
हाम्रो
10वटा।
भन्न मिल्छ?
श्री सरलाई एउटा क्वेसन है, तपाईँको आमा होइन, आमाको नाममा जुन गर्नुभएको छ नि, यो कसरी सोच आयो?
हजुर सर, हजुर हजुर।
जस्तो अरू अरू सबैले चाहिँ जस्तो आमाकै नाममा गर्नुपर्छ स्मृतिमा भन्ने कसरी सोच आयो?
अब आमाको त्यस्तै तरिकाले हत्या भएको त्यो भएर पनि एउटा छोरा भएको नाताले एउटा कसैको आत्मा शान्ति पनि हुन्छ कि भनेर एउटा उसको आत्मा शान्तिको लागि भनेर पनि एउटा युवाहरूलाई एउटा ऊर्जा दिन, हौसला दिनको लागि पनि गरेको।
औ भाइ ढाड मिस्यो।
सिधै मेरो एउटा जिज्ञासा, जस्तो यहाँ ब्यानरमा देख्यो भने यङ कम्युनिस्ट लिग पनि देखेको छ यहाँ सपोर्टेडमा।
विशेष सहयोगी हो उहाँहरूको। हजुर,
कतै यो जस्तो यङ कम्युनिस्ट अखिल फुटबल गर्ने जस्तो पार्टीले गरिराखेको त्यस्तो देखिने हो अथवा तपाईँको विशुद्ध होइन आमाको नामबाट गरियो, यसमा चाहिँ सहयोग मात्रै हो कि उहाँहरूको?
उहाँहरूले सहयोग मात्रै गर्नुभएको, वाइसिएलले सहयोग गर्नुभएको। अब विशुद्धै भनौँ न, युवाहरूलाई गर्नको लागि एकरूपता गर्नको लागि पनि एउटा धरानमा विशेष लागु औषधहरू छ, विकृति यहाँ धेरै छ, भोलि गएर झैझगडा नहोस्, हामीले भोगेका छौँ नि त हिजोको दिनमा। अबको दिनहरूमा चाहिँ युवा पुस्तामा त्यस्तो नहोस्, सबैजना मिलेर अगाडि बढोस् भन्ने गर्नको लागि पनि हामीले गरेको।
अनि श्री सर, अनि यो गेट टिकटहरू हुन्छ कि हुँदैन होला?
हजुर, गेट टिकट नराख्ने नै भनेको, फाइनल चाहिँ 20 रुपियाँ राखौँ भनेको फाइनलमा चाहिँ।
गेट टिकटहरू राख्नुहुन्छ?
फाइनलमा म एउटा कुरा भन्छु कि हाम्रो चाहिँ म पनि नमस्कार है, मेरो शुभम
हजुरको नाम पनि भनिदिनु।
उपाध्यक्ष वाइसिएल उपाध्यक्ष
मगर, मेरो धरान वाइसिएल धरानको पार्टीको चाहिँ नगर उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष है। हाम्रो चाहिँ अब उहाँ दाईको आमाको ममता मै आमाको चाहिँ एउटा स्मृतिमा एउटा धरानको धरान त्यसै पनि हाम्रो युवाहरूको एउटा मिनी ब्राजिल भनेर चिनेको एउटा फुटबलको एकदम राम्रो पेज भएको ठाउँ भएकोले अब अघि उहाँले पनि कुरा गर्नुभयो होइन, अब ब्याक टु ब्याक एउटा बुढा सुब्बा गोधुली, अब हाम्रो फेरि यो पछाडि फेरि हाम्रो के अरे सुपर एट पनि हुँदैछ होइन। किन फुटबल धरानमा भइरहेको छ भने चाहिँ अब हाम्रो चाहिँ यो सुपर एट चाहिँ के सुपर एट अगाडिको हाम्रो गेम चाहिँ किन राख्यो भन्दा चाहिँ एउटा उहाँ दाईको चाहिँ ममता आमाको एउटा स्मृति कपमा चाहिँ एउटा पछि सुपर एटको लागि पनि एउटा तयारीको लागि भनेर एउटा धरानको प्लेयरहरूलाई चाहिँ त्यो भएकोले नै हामीले गराएको हो होइन। अनि यसमा चाहिँ हाम्रो गेटको बारेमा भन्नु तपाईँहरूले होइन, गेटमा चाहिँ हामीले के सोचेको छौँ भने अब धरानको दर्शकहरूलाई पक्कै पनि एउटा हामीले सुरु उद्घाटन दिनमा चाहिँ हाम्रो एउटा नेसनल वुमेन्स फुटबल टिमको प्रीति राईलाई ल्याएर चाहिँ उद्घाटनमा एउटा गेस्ट ल्याएर उहाँहरूलाई प्रीति राईलाई चाहिँ उद्घाटन गराउँ भन्ने हाम्रो धेरै ठुलो अब धेरै हामीले उयो पनि गऱ्यौँ होइन, प्रोसेस पनि गऱ्यौँ। तर उहाँ चाहिँ हङकङ आज हिजो हङकङ जानुभयो होइन, 18 तारिक उहाँको हङकङमा प्रोग्राम भएकोले अब फेरि त्यहाँ ब्याक टु ब्याक फेरि बुटवलमा के अरे लुम्बिनीमा लुम्बिनी कप भएकोले चाहिँ उहाँ ल्याउन सकेनौँ हामीले। त्यसरी फाइनलको दिन चाहिँ हाम्रो उहाँ दाइले पनि भनिसक्नुभयो होइन, फाइनलको दिनमा चाहिँ हाम्रो अलिअलि गेटमा टिकट चाहिँ केही होला कि भन्ने हाम्रो त्यति पछि नै, किनभने हाम्रो केही फाइनलको दिन पनि केही एउटा अतिथि गेस्टको रूपमा केही कुनै सरप्राइज चाहिँ हामी राख्नेछौँ भनेर चाहिँ अब त्यसको लागि तपाईँहरूलाई हामी एक दुई दिनमा चाहिँ आउनेछौँ, को आउँदैछ होइन हाम्रो गेस्ट चाहिँ त्यो।
जस्तो यसमा खर्च कति लाग्ने रहेछ अनुमानित तपाईँहरूको आइबिआई होला, कति खर्च हुँदैछ अनि कस्तो कस्तो कार्यक्रम हुँदैछ त्यो विषयमा पनि भनिदिनु।
लगभग हामीले हिसाब गर्दाखेरि चाहिँ 5 लाखसम्मको जान्छ भनेर हिसाब गर्दाखेरि हाम्रो पनि पहिलो अनुभव हो। अब हामीले त्यो यसलाई यहाँबाट आर्थिक रूपमा कमाउनुपर्छ भनेको पनि अब त्यो त्यस्तो छैन, त्यो कसैसँग स्पोन्सर पनि गराएको छैन, धेरै गरे पनि आफ्नो व्यक्तिगत साथीभाइहरूले, इन्स्टिट्युटको साथीभाइहरूले एक दुईजना त्यो पनि हामीले लोगो पनि सहयोग गर्ने लोगो पनि छैन क्या हामीसँग अझ। त्यसरी गरिरहेको छ। यो सुरु भयो, अब यसलाई चाहिँ कसरी क्रमशः हामी वर्षेनी गर्ने भन्ने हो।
बधाई अगाडि।
अब यो पहिलो अनुभव पनि भयो हाम्रो। अब यो कति अब भर्सक अब कहाँ गर्दै जाँदाखेरि 7 लाख, अब हामीले चाहिँ देखेको 7 लाखै जति ल्याएको छ, एस्टिमेट ल्याएको छ।
7 लाख एस्टिमेट छ हाम्रो। यतिमा चाहिँ हामी सक्छौँ अहिलेको लागि भनेर।
हुन्छ, अब तपाईँहरूलाई जस्तो पार्टीगत रूपमा होइन, अरू राजनीतिक रूपमा होइन, एउटा नगरपालिकाको रूपमा केही सहयोग भएको छ कि छैन?
भएको छ हामीलाई यता उपमान के अरे मेयर साहबले आइडेन्टिटी लेखाजीबाट उपमेयरबाट 75,000 भएको छ। अनि हाम्रो यता सुदन किराँती कमरेडबाट 1 लाख उहाँले दिने भन्ने कुरा भएको छ। त्यसरी भएको
भनेपछि पुरस्कार राशि उहाँहरूले दिनुभयो?
उहाँहरूले दिनुभएको। हजुर, त्यो युवाहरूको लागि एउटा उनीहरूले नै हौसला एउटा गर्नको लागि नै उहाँहरूले पनि गर्नुभएको।
ल ठिकै छ।
आगामी दिनमा निरन्तरता दिँदै जानुहुने छैन हजुरले?
हजुर हजुर हजुर, वर्षेनी गर्दैछ।
यो चाहिँ पहिलो हाम्रो अनुभव पनि हो होइन। त्यसमा अब कतिपय कुराहरू हामीलाई थाहा पनि छैन र पनि हामीले एउटा पहिला अनुभव
भुलचुक होला, भुलचुक होला, अब सिक्दै क्रमशः सिक्दै जाने त हो, क्रमशः सिक्दै जाने त हो।
सही कुरा, सही कुरा।
श्री दाईलाई मेरो एउटा प्रश्न छ, जुन रङ्गशालामा खेलाउँछु भन्नुभयो होइन, रङ्गशालामा अब खेलप्रेमी दर्शक महानुभावहरू आउनुहुन्छ नि त आफ्नो सवारी साधन लिएर आएर, अनि त्यसको टिकट उठाउनुहुन्छ कि उठाउनु?
होइन, नउठाउने, भर्सक टिकट पनि नउठाउने भन्ने, टिकट पनि नलिने भन्ने
गेट टिकट उठ्दैन भर्छ। गेट टिकट उठायो भने हामीले गेट टिकटको त्यो जुन बाँकी सङ्कलन हुन्छ नि, त्यो चाहिँ हामीले यो थालेन समुदायको अनाथालय छ नि, त्यसमा डोनेसन च्यारिटीको लागि उठाउने कुरा चाहिँ छ, तर यो निष्कर्षमा चाहिँ पुगेको छैन क्या।
फेरि विवाद होला नि त, टिकट त्यो गेट टिकट चाहिँ नउठाउने, पार्किङ शुल्क उठाउने।
यो जति उठ्छ होइन, पार्किङ टिकट नउठाउने,
होइन। पार्किङ त हुँदैन,
होइन, पार्किङ होइन, गेटको लागि चाहिँ
पार्किङ फ्री नै निःशुल्क हो।
पार्किङ चाहिँ तपाईँको
गेम इन्ट्री टिकट चाहिँ धेरै भनेको 20 रुपियाँसम्म राखेर त्यहाँको सम्पूर्ण रकम हुन्छ नि सङ्कलन, त्यो चाहिँ हामीले यो अनाथालयमा सहयोग गर्ने भन्ने कुरा छ। अब त्यो पनि अब हामी निष्कर्षमा चाहिँ पुगिसकेको छैनौँ।
अनि कार्यक्रममा प्रमुख अतिथि पहिलो दिन को आउनुहुन्छ, केही जानकारी छ?
त्यसको छलफल भइरहेको छ। अब एउटा अन्तिममा चाहिँ हाम्रो सुदन दाई नै हुनुहुन्छ, सुदन दाई र आइन्दो दाई हुनुहुन्छ।
छलफल हामी पुगेको छौँ उहाँहरूलाई। अब फाइनल दिन चाहिँ हाम्रो सुशान्त दाइ नै आउनुहुन्छ। अब पहिलो दिन चाहिँ हामी छलफल गरेर तपाईँलाई जनाउँछौँ।
त्यसमा कुनै स्पोर्टी क्षेत्रको होइन
अब हाम्रो किशोर दाई पनि हुनुहुन्छ, किशोर दाईलाई त सम्मान गर्नै पऱ्यो, उहाँ अब फुटबलको अग्रज दाईहरू।
जस्तो यो तपाईँहरूको नि यङ कम्युनिस्ट लिग र नेचर क्लबसँग के कनेक्सन केही छ त्यस्तो?
त्यस्तो के होइन, दाजुभाइ साथीभाइ मात्रै हो। एउटा कस्तो भने तपाईँको वाइसिएलबाट चाहिँ अलिकति त्यहाँको वाइसिएलको विधि विधानहरू छ, त्यसले चाहिँ डाइरेक्ट यता गर्न नमिलेर चाहिँ यता नेचर क्लबबाट गरेको मात्रै हो।
ए
अब आगामी दिन चाहिँ एउटा राम्रै अब मिलेरै कसरी हुन्छ अर्को एउटा क्रमशः राम्रो गर्दै जाने भन्ने हाम्रो पनि
त्यो त क्लबले आयोजना गरेको, त्यसमा चाहिँ साथ मात्रै दिएको रहेछ।
साथ मात्रै हो। हजुर हजुर, सपोर्ट मात्रै, विशेष विशेष सहयोग नै
यसलाई बृहत रूपमा चाहिँ लानको लागि चाहिँ के योजनाहरू केही छ त्यस्तो?
अब बृहत रूपमा जस्तै अस्ति भर्खर तपाईँको गेम भयो, रातिको गेम जुन भयो त्यो धरानमा फर्स्ट टाइम होला त्यो त्यसरी नै भोलिबाट क्रमशः एउटा रातिको खेल बनाउने, रात्रिकालीन खेल पनि हामीले पनि यो गर्नु सकिन्छ नि त, गर्नै गर्नु क्रमशः गर्दै यसको लागि लागत थोरै लाग्ने, त्यो भएर पनि अब हाम्रो पहिलो अनुभवमा अब काम गर्दै मान्छे हिँड्ने मान्छे लड्ने भयो, लडेर उठ्न सक्नु पऱ्यो। तपाईँको यो हाम्रो 8 गतेको जुन यो स्वर्गीय पार्वती स्मृतिको नाममा जुन खेल हुँदैछ, यसमा चाहिँ तपाईँको खेलमा खेल खेल्नुहुने साथी टिमहरूको नाम चाहिँ यस प्रकार छ। धरान सिटी फुटबल क्लब पहिलो number, Dharan city football club, second Lindar 16 Dharan football club, अनि एमएफसी बोइज धरान 15, शान्तिनगर फुटबल क्लब इटडी, केराबारी पानमा केराबारीबाट एउटा बल, प्रगति फुटबल क्लब दाजुभाइ त्यो आयोजक टिम जम्मा तपाईँको 7वटा र बाहिर आमन्त्रित इटडी, पररा र केराबारीबाट 3जना फाल्टो आउनु रहने रहेछ।
10वटा टिम हुन्छ।
हजुर रहनेछ।
ए हस्, धन्यवाद।
हुन्छ, धन्यवाद है।
हुन्छ, ल समापन गरौँ न।
हुन्छ, ल यति भन्दै ल आजको यति भन्दै मेरो यो कार्यक्रम समापन भएको घोषणा गर्दछु।